नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी वर्तमान देशको अवस्थाको विषयमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। देशको राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ। सरकारले गरिरहेका विभिन्न कामहरू र त्यसले आम जनतामा पारेको प्रभाव लगायत विषयमा केन्द्रित रहेर पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न राजनीतिक दलका गतिविधिहरू पनि यस कार्यक्रममा हामी समेट्दै आइरहेका छौँ। समग्रमा देशको हिजोको अवस्था, आज देशमा भइरहेका विभिन्न गतिविधि र आज भइरहेका गतिविधिले भोलि पार्ने प्रभाव लगायत विषयमा केन्द्रित रहेर हामी विश्लेषण छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी समग्र सरकारले सञ्चालन गरिरहेका विभिन्न कामहरू, सरकारका गतिविधिहरू र नेपाली कङ्ग्रेसले वर्तमान समयमा चाहिँ के कस्ता गतिविधिहरू गरिरहेको छ, नेपाली कङ्ग्रेसको विवाद लगायत विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेपाली कङ्ग्रेसका नेता भरत बहादुर खड्का, उहाँ चाहिँ प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ। उहाँसँग समग्र सरकारले सञ्चालन गरेका विभिन्न कामहरू, सरकारका गतिविधिलाई प्रतिपक्षी दलले कसरी हेरिरहेको छ, संसदको प्रभावकारिता र संसदमा नेपाली कङ्ग्रेसले गरिरहेका गतिविधि, नेपाली कङ्ग्रेसको संसदमा कस्तो भूमिका छ लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर सर, म सुरुवातमा सरकारका गतिविधिलाई जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसले सरकारका गतिविधिलाई कसरी हेरिरहेको छ? यहाँ अब वर्तमान सांसद पनि हुनुहुन्छ, संसदमा पनि हुनुहुन्छ र कसरी अहिले सरकारले सञ्चालन गरिरहेका कामहरू, सरकारका गतिविधिहरूको कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो निर्वाचन भएर जुन सरकार आएको छ नयाँ, अब 3 महिना भयो। अब यो 3 महिनामा धेरै कुरा हुन्छन् भन्ने कुराको कुरा हुँदैन।
हजुर।
अहिले धेरै कुराहरू मूल्याङ्कन गरिहाल्ने अवस्था मैले देखेको छैन, आफ्नो दृष्टिकोणको।
हजुर।
अब यो सरकारसँग जनताले ठुलो अपेक्षा राखेका थिए, राखेका छन्।
हजुर।
किन भन्दा यो देशमा राजनीतिक स्थायित्व, आर्थिक समृद्धि, सुशासन जस्ता कुराहरू स्थापित हुनुपर्छ, सर्भिस डेलिभरी सहज हुनुपर्छ, जनतालाई कमसेकम हाम्रो सरकार छ भन्ने अनुभूति हुनुपर्छ सबै क्षेत्रमा, होइन? राज्यका हरेक अङ्गहरू एउटा सही ढङ्गबाट सहजीकरण गरेर जनताको विश्वास जित्ने किसिमले जानुपर्छ र त्यो आशा पिपुलले गरेका छन्। र मलाई के लाग्छ भन्दाखेरि अहिलेको सरकारको प्रति पनि हाम्रो पनि केही आशा थियो। हामी प्रतिपक्ष प्राविधिक कारणले कहिले पक्ष कहिले प्रतिपक्ष हुन्छ। उद्देश्य हाम्रो सबैको राष्ट्र निर्माणै गर्ने हो।
हजुर।
राष्ट्र निर्माण गर्ने सन्दर्भमा कोही पक्ष र प्रतिपक्ष हुँदैन। अब संसदीय फाँटमा एउटा पक्ष प्रतिपक्ष सरकारमा बसेका मान्छेहरूलाई गलत गर्छन् भने त्यसलाई ट्र्याकमा ल्याउने, सचेत गराउने काम नै प्रतिपक्षको हुन्छ।
हजुर।
र सरकारले राम्रा रचनात्मक काम गरेका कुरालाई प्रतिपक्षले पनि रचनात्मक रूपमा सहयोग, समर्थन र सहजीकरण गर्नुपर्छ भन्ने दायित्वबाट हामी बाहिर छैनौँ। कङ्ग्रेस विशेष गरेर त्यो दायित्व बोल्न चाहँदैन, एउटा जिम्मेवार पार्टी भएका कारणले।
हजुर।
र हामी के चाहन्छौँ भन्दाखेरि कुनै पनि कुरा गर्दा विधि, पद्धति, प्रणाली र कानुन सम्मत तरिकाले हुनुपर्छ भन्ने पक्षमा छौँ।
हजुर।
तर यो अवसर एकदम राम्रो अवसर अहिले रासपा सरकारले पाएको अवस्थामा हामीलाई अहिले के लागेको छ यो प्रारम्भमा भन्दाखेरि विधि, पद्धति, प्रणाली भन्दा बाहिर गएर नै कामहरू थालेको जस्तो लाग्छ। त्यो अनुभूति हामीलाई भएको छ। र अर्को कुरा के छ भन्दाखेरि अब हामीले सबै कुरा जितेका छौँ, यो अन्तिम मतलब यो फर्स्ट र लास्ट हो कि भन्ने जस्तो पनि सरकारमा बसेका मान्छेहरूको केही सोच देखिन्छ।
र सामाजिक सञ्जालमा बढी हल्ला गर्ने काम सरकार प्रमुखहरूले गरिराखेका छ, सरकार प्रमुख लगायतका मन्त्रीज्यूहरूले। किन भन्दा प्रधानमन्त्री भनेको देशको सबैभन्दा पहिलो मान्छे हुनुहुन्छ, उहाँ एउटा कार्यकारिणी हो, संस्था हो। उहाँले बोल्ने भाषा शैली, कुन ठाउँमा कस्ता शब्द चयन गर्नुपर्छ भन्ने कुराहरू उहाँले धेरै ख्याल गर्नुपर्छ। हेर्नुहोस्, अस्ति बडा अझ पनि हामीलाई दुःखद घटना यसलाई मैले लिएको छु। 17 गते जेठमा उहाँले रोस्टमबाट नेपालले पनि भारतको जमिन मिचेको छ भन्नुभयो। नेपालमा उहाँ पहिलो प्रधानमन्त्री हो त्यस्तो भने। यो भनाइ कति सान्दर्भिक होला हेर्नुहोस् त। एउटा राष्ट्रवादी मान्छेहरूलाई यो शब्द सुन्न सक्ने शब्द पनि होइन। हामीले त्यो आशा अहिलेको सम्माननीय प्रधानमन्त्रीबाट त्यो शब्द आउला भनेर हामीले सोचेका थिएनौँ। हामी स्तब्ध छौँ, किनभने प्रधानमन्त्री एउटा संस्था हो त्यो देशको, उहाँले बोलेको कुरा त्यो एउटा ठुलो नजिर बन्छ।
हजुर।
इन्डियाको कुनै प्रधानमन्त्रीले बोल्न नसकेको कुरा, त्यो नभएको कुरा नेपालको प्रधानमन्त्रीले बोल्नुभयो भने हामी स्तब्ध छौँ। त्यसैले यस्ता कैयौँ कुराहरू आएका छन् जसले गर्दाखेरि हामीले त्यो आशा पनि गरेका थिएनौँ। कङ्ग्रेस एउटा जिम्मेवार प्रतिपक्ष भएको एउटा पार्टीले त के गरेका थियो भने हिजोका विसङ्गतिहरूलाई हटाएर अब एउटा देशलाई राम्रो बाटोमा लैजाउँ, सुशासनको बाटोमा लैजाउँ, विधि र पद्धतिलाई स्थापित गरौँ, यो कुरामा सरकारलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो सभापति ज्यू लगायत हाम्रो सबैको एउटै चाहना थियो र पार्टीको पनि धारणा यही थियो र सभापतिज्यूले पनि हामीलाई यही निर्देशन दिनुभएको थियो। तर विडम्बना उहाँहरूको जो कार्यशैली छ त्यो कार्यशैलीले गर्दाखेरि मलाई त के लाग्छ भन्दाखेरि छिट्टै यो देश कुनै अर्को कन्फ्लिक्टमा जान्छ कि।
हजुर।
अब हरेक क्षेत्र तराई तराई छ, संवैधानिक अङ्गहरूलाई मनोवैज्ञानिक दबाब दिइराखेका छन्, separation of power check and ब्यालेन्सको सिद्धान्तलाई इग्नोर गरिएको छ, संविधानको मूल मर्म र भावना भन्दा हामी कता सरकार बाहिर गएको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि यो चिन्ताको विषय बनेको छ। हामीलाई लोकतन्त्र, गणतन्त्र, सङ्घीयता भन्ने कुरो त यसको मूल मर्म हो नि।
हजुर।
बरु यसलाई कसरी सबलीकरण गर्ने भन्नेतर्फ जानुपर्छ। सरकारले समन्वय गर्ने, सहजीकरण गर्ने, सबै क्रियाशील दलहरूलाई कन्फिडेन्समा राख्ने, ल्याउने, एउटा राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्ने जस्ता कुराहरूमा कता कता सरकार हल्का ढङ्गले चलेको छ, त्यसले राम्रो रिजल्ट आउँदैन भन्ने मलाई लाग्यो।
हजुर सर, जस्तो सरकारको कमजोरी, सबैभन्दा बढी कमजोरी चाहिँ केमा देख्नुहुन्छ र अब कुनै काममा चाहिँ राम्रो सुरुवात गरेको चाहिँ केमा चाहिँ यहाँले अनुभूति गर्नुभएको छ?
अब मलाई के लाग्छ भन्दाखेरि केही आर्थिक सुधारका पक्ष र केही नीतिगत सुधारका कुराहरूमा अलिकति सरकार अगाडि बढेको जस्तो देखिन्छ।
हजुर।
अब त्यो त भोलि रिजल्टले बताउला र यो कुरा देखिएको छ। किनभने हामी सबै कुरा खराब भन्दैनौँ, राम्रो कुरालाई राम्रो पनि भन्छौँ, धन्यवाद पनि दिन्छौँ, समर्थन पनि गर्छौँ।
हजुर।
केही आर्थिक सुधार र नीतिगत सुधारका कुराहरूमा चाहिने सरकारले केही गर्छ कि भन्ने अझ पनि हामीलाई आशा छ होइन। अब त्यो भोलि काम गर्दाखेरि त्यसको रिजल्ट कस्तो आउँछ त्यो त भोलि कामको आधारमा त्यसको चाहिँ निर्धारण होला।
हजुर। हजुर, सुरुवाती कामले चाहिँ केही आशा पलाएको छ।
तर केही आशा चाहिँ नपलाएको छैन आर्थिक र नीतिगत सुधारहरूमा होइन। तर जुन यो तरिकाले, जुन अभिव्यक्ति र कार्यशैलीले त्यो कुरालाई मूर्त रूप देला जस्तो मलाई लागेको छैन आशा भएर पनि।
हजुर।
जहाँसम्म तपाईँको प्रश्न छ, जस्तो अहिले सबैभन्दा ठुलो कुरो संविधान संशोधनको कुरा पनि आएको छ।
हजुर।
हामीले के भन्यौँ भने संविधान संशोधन गरौँ, हाम्रो संविधानमा पनि 10 वर्षपछि संविधानलाई संशोधन गरौँ, परिष्कृत गरौँ, अवलोकन गरौँ भन्ने खालकै हाम्रो संविधानको म्यान्डेट पनि हो। र यो लोकतान्त्रिक संविधान समय सापेक्ष ढङ्गले प्रगतिशील पनि छ, यसलाई संशोधन गर्न सकिन्छ।
हजुर।
तर संशोधन गर्दाखेरि अब यो कस्तो कमिटी बनाउनु भएको छ त्यो थाहा छैन हामीलाई। हामीले भन्यौँ एउटा संसदीय समिति बनाऊ, त्यो बढी रिकग्निसन हुन्छ।
हजुर।
र हामीले यो गर्नु, यो ठिक भएन, यो बेठिक भयो भन्नुभन्दा मौजुदा संविधानका चारवटा खम्बा छन्। मैले अघि पनि निवेदन गरेँ, एउटा सङ्घीयता छ, एउटा लोकतन्त्र छ, होइन,
हजुर।
लगायतका चारवटा जो महत्त्वपूर्ण खम्बाहरू छन्, यसलाई सबलीकरण गर्ने सन्दर्भमा सबै जात, जाति, धर्म, सम्प्रदायको अझ अपनत्व हुने, जवाबदेहिता बढ्ने खालले कुन कुन कुरामा सुधार गर्नुपर्छ, यी मूलभूत कुराहरूलाई को जगमा बसेर कुन कुन कुरा सुधार गर्दा, जस्तो समानुपातिक समावेशी यसको मूल आधार खम्बा हो, सङ्घीयता यसको मूल खम्बा हो, लोकतन्त्र खम्बा हो। त्यसैले गर्दा यी कुराहरूलाई सबलीकरण गर्ने सन्दर्भमा अझ सबैको चाहिने अपनत्व र जवाबदेही हुने सन्दर्भमा राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन गर्दा बेस हुन्छ।
हजुर। हजुर।
दुई तिहाईले संशोधन गर्ने, यसलाई पास गर्ने एउटा प्राविधिक कुरा हो र संविधान दुई तिहाईले पास गर्ने मात्रै होइन, यो राष्ट्रिय सहमति चाहिन्छ।
हजुर।
र यो संविधानलाई चलाउँदाखेरि भोलि यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने देश धेरै ठुलो चाहिने भुभुरीमा जान सक्छ। यी सबै कुराको चेतनाले हामीलाई सजग बनाएर परिपक्व तरिकाले सरकार अगाडि बढ्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता छ। मलाई लाग्छ अब तपाईँहरूको मिडियाले पनि हिजो कभरेज गरेको होला, हाम्रो आदरणीय सभापतिजीले यो सबै कुरा छर्लङ्ग बनाउनु भएको छ।
हजुर। हजुर, पक्कै पनि।
त्यसैले यी विषयहरू पनि
जस्तो संविधान संशोधनकै कुरा यहाँले उठाउनुभयो, अब हिजो मात्रै सभापति, अब कङ्ग्रेस सभापति गगन थापाले पनि अब गम्भीर ध्यान आकर्षण गराउनु भएको थियो, आपत्ति जनाउनु भएको थियो। अब सरकारले चाहिँ जुन संविधान संशोधनका लागि कार्यदल गठन गरेको थियो त्यसले कार्यपत्र तयार गर्दै गरेको या अन्तिम चरणमा पुर्याएको भनिएको छ। जुन कार्यदल छ त्यो कार्यदलले गठन गरेको, त्यो कार्यदलले चाहिँ काम गरेको भनौँ न यो संविधान संशोधनका विषयमा कतिको पर्याप्त हुन सक्छ त सर? अब यसमा यहाँले अघि पनि भन्नुभयो अब राष्ट्रिय सहमति आवश्यक छ। जस्तो संविधान संशोधन गर्दा पनि विज्ञको उपस्थिति हुनुपर्ने त्यो कार्यदलमा, अन्य दलका भनौँ न या संविधान निर्माण गर्दा भएका दलहरूको पनि प्रतिनिधित्व हुनुपर्ने कुराहरू चाहिँ कतिको आवश्यक थियो?
बडा सान्दर्भिक प्रश्नको लागि धन्यवाद। मैले अघि पनि अलिकति केही कुरा भने र हामी के चाहन्छौँ भने संविधानमा सुधार हुनुपर्छ, संशोधन हुनुपर्छ, अझ बढी से बढी सबैको अपनत्व बढाउनुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस स्पष्ट छ।
हजुर। हजुर।
जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि पूर्व रिटायर न्यायाधीशको संयोजकत्वमा या संसदीय समिति बनाएर जाने कुराहरूमा जाँदा बेस हुन्थ्यो जस्तो लाग्छ। किनभने यो प्रधानमन्त्रीको पनि व्यक्तिगत केही कुरा होइन, राम्रो कामका लागि सबैलाई समेट्ने न्यायोचित हुने तरिकाले कार्यदल गठन गर्नुपर्छ र उहाँको कार्यदल जो गठन छ त्यो कुरो चाहिने त्यति वेटेज त्यसले दिँदैन र कङ्ग्रेस त्यसमा सहभागी पनि भएन, त्यो कार्यदलमा हामी जाँदैनौँ।
हजुर।
र आज आएर चार दल त्यहाँबाट बाहिर आइसकेको जस्तो मलाई खबर छ त्यो कार्यदलबाट।
हजुर।
किन भन्दाखेरि त्यो कार्यदलमा त्यति वेटेजै त्यो कार्यदलको छैन। त्यसैले त्यो वेटेज कसमा हुन्छ भन्दा कि पूर्व रिटायर न्यायाधीश, विज्ञ र कि संसदीय समिति बनाउँदा यसमा बढी वेटेज हुन सक्छ र त्यो रिकग्निसन हुन सक्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
अझ पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छौँ, त्यो पनि रिपोर्ट लिइराखेको छ, त्यसले पनि बिग्रिया केही छैन, त्यो केही बिग्रिया छैन, त्यो राम्रो रिपोर्टहरू आएको होलान्, सल्लाह आएको होलान्, सुझावहरू आएको होलान्। अब यसलाई साँच्चीकै संशोधन गरेर सही ढङ्गले संविधानलाई व्यवस्थापन गर्ने, समय सापेक्ष ढङ्गले यो सबैको अपनत्व र जवाबदेहिता बढाउने हो भने उहाँले कार्यदल त्यो खालको बनाउन सक्नुपर्छ र लगभग न्यूनतम अधिकांश दलहरूको समर्थन हुनुपर्छ, सकभर सबैको समर्थन भएको कार्यदल गठन गरिसकेपछि एउटा मापदण्ड बनाउने हो नि।
हजुर।
अघि हामीले भन्यौँ पूर्व न्यायाधीश रिटायर, उनको संयोजकता बनाउँदा एउटा मापदण्ड बनाऊ होइन, त्यस्तै खालका विज्ञहरू राखौँ त्यो कार्यदलमा र त्यही तरिकाले त्यसलाई चाहिँ सबै दलहरू गम्भीर हुनुपर्छ।
हजुर।
जति यो भाषण गर्न र भन्नमा हामी जति सजिलो मान्छौँ संविधान संशोधन, यो चाहिएन ऊ चाहिएन, कसैलाई सङ्घीयता चाहिएन भन्छु, कसैलाई चाहिने समानुपातिक समावेशी चाहिएन भनेका छौँ, कसैलाई यो बहुदल चाहिएन भनेका छौँ। त्यति सजिलो कुरा होइन यो।
हजुर।
यति गम्भीर र यति सेन्सिटिभ कुरा छ, यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने मुलुक धेरै ठुलो कन्फ्लिक्टमा जान सक्छ। त्यसैले यो संवेदनशील कुरालाई परिपक्व तरिकाले यसलाई व्यवस्थापन गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ।
जस्तो सर, अब संविधानमा भएका कमजोरीहरू सच्याउनेदेखि लिएर अब वर्तमान अवस्थामा चाहिँ के आवश्यक छ त्यही अनुसारको संविधान भनौँ न अब संशोधनका लागि अब त्यो किसिमले चाहिँ काम गर्न सकेन भने अहिलेको कार्यदलले या सरकारले चाहिँ त्यो किसिमले संविधान संशोधन गर्न सकिएन भने चाहिँ भोलिको जटिलता चाहिँ के देख्नुहुन्छ सर?
त्यसमा हो,
कस्तो जटिलता? अब देशभित्र केही जटिलता छ या बाह्य क्षेत्रबाट आउने जटिलता?
मलाई के लाग्छ भन्दा मैले अघि भने यो डेमोक्रेटिक संविधान गतिशील हुन्छ। यो समय सापेक्ष ढङ्गले देशको आर्थिक, सामाजिक चेतना, प्रविधि, विश्वव्यापी रूपमा आएको परिवर्तनदेखि लिएर सबै कुरालाई हेरेर हामीले नेपालको सन्दर्भमा हामीले आफ्नो आन्तरिक नेपालको संविधानलाई समय सापेक्ष ढङ्गले नेपालको अनुकूल हुने कारणले नेपाली जनतालाई बढी जवाबदेहिता बनाउने किसिमले संशोधन भन्नुहुन्छ, अवलोकन भन्नुहुन्छ, परिमार्जन भन्नुहुन्छ, गर्नुपर्छ।
हजुर।
त्यसैले यो सबैको साझा विषय हो, नागरिकको होइन, कुनै व्यक्तिको कुनै दलको त होइन नि त, यो त सबैको साझा विषय हो।
हजुर।
यो दस्तावेज भनेको त्यति सजिलोसँग संविधान निर्माण भएको छैन।
हजुर। हजुर।
यसका लागि धेरैले शहादत गरेका छन्, धेरै शहीद भएका छन्, धेरैले कुर्बानी गरेका छन्।
हजुर। जस्तो सर, संविधान संशोधनको कुरा गरिरहँदा प्रदेश खारिजी या भनौँ न अब यसको विषय पनि उठिरहेको अवस्था छ, यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ?
हेर्नुहोस्, अब प्रदेश खारिज गरेपछि हामीले कस्तो सङ्घीयता खोजिया हौँ? म बडा अचम्म छ। म त सुन्नुहोस् न, प्रदेशको पनि सांसद भइसकेको, संविधान सभाको पनि सांसद भइसकेको मान्छे हो होइन।
हजुर।
संविधान सभाको सांसद भएर संविधान निर्माण गरेर प्रदेशमा पनि सांसद भइसकेका मान्छे, मैले त्यहाँ पनि अनुभव गरिरहेको छु। प्रदेश सभा खारिज गरेपछि हामीले कस्तो सङ्घीयता खोजिया हौँ अनि के भूमिका हुन्छ? पहिला एकछिन सोच्नुहोस्।
जस्तो प्रदेशलाई अलिकति व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ देख्नुहुन्न सर, अब भनौँ न।
सङ्घीय सांसद म भन्दैछु नि, जनताको प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरूसँग सरोकार हुन्छ। तपाईँ एउटा मिडियाको कार्यको व्यक्ति हुनुहुन्छ। सार्वभौमिक सत्ताको उपयोग जनताले आफै गर्दैनन्, आफूले चुनेका प्रतिनिधि मार्फत सार्वभौमिक सत्ताको प्रयोग गर्छन्, प्रतिनिधि मार्फत।
तर यो अब संविधान लागू भएपछि अब झन्डै 10 वर्ष हुन लागेको अवस्था छ। यो 10 वर्षमा चाहिँ प्रदेशबाट जनताले के पाए त? अब त्यो पनि त मुख्य प्रश्न हो नि।
अब यस्तो छ, अब म तपाईँलाई अर्को कुरा पनि भन्छु, तपाईँले मलाई सोध्नुभयो। पहिला हामीले तीन तहका सरकार बनायौँ। सरकार हुनका लागि तीनवटा अङ्ग चाहिन्छन्, तब मात्र सरकार बनिन्छ।
हजुर।
न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। यो तीनवटा कुरा जब प्राप्त हुन्छ त्यो सरकारको आकार लिन्छ, नत्र यी कुरामध्ये एउटा पनि झिक्दियो भने त्यो सरकार हुँदैन। त्यसैले अहिले स्थानीय सरकारमा पनि व्यवस्थापिका, कार्यकारिणी र न्यायिक समिति उपप्रमुखको संयोजकत्वमा न्याय सम्पादन गर्ने केही अधिकार सहित न्यायिक समिति छ।
हजुर।
त्यसैले स्थानीय सरकार हो त्यो, स्थानीय सरकारै हो त्यो एउटा कुरो।
हजुर।
अब हामीले सङ्घ त बनायौँ, तर सङ्घलाई दिनुपर्ने अधिकार कानुनबाट दिनुपर्ने अधिकार हामीले दिएनौँ। अहिले पनि एकात्मक तरिकाले सङ्घ चलेको छ। प्रदेशलाई एउटा पनि एउटा पुलिस छैन, एउटा निजामती, एउटा कर्मचारी छैन, अनि सङ्घ भनेर दिएका छौँ। संवैधानिक रूपमा आफआफ्ना सूची छन्, संयुक्त सूचीहरू छन् र समयमा कानुनबाट दिनुपर्ने अधिकार कानुन बनाएर त्यो पनि सङ्घले दिएको छैन। राजस्वको सवालमा पनि एउटा कृषि क्षेत्रको बारेमा बाहेक अरू देखिँदैन। त्यसैले गर्दाखेरि उसलाई एउटा खालि सङ्घ, यो के अरे के भन्दाखेरि प्रदेश सरकार भनेर मात्र हामीले त्यसलाई एउटा युनिटको रूपमा मात्र लगाएका छौँ। त्यो युनिट होइन के। त्यसो भएका कारणले कानुन बमोजिम उसलाई दिने सबै कुराहरू हामीले पर्याप्त रूपमा दिन सकेनौँ। अनि हामी के भन्दैछौँ भनेपछि नि यो प्रदेश असफल भयो होला। कहिलेकाहीँ मुख्यमन्त्रीहरूले राम्रोसँग प्रदेशको भावनालाई राम्रोसँग ग्रहण गर्न नसक्ने खालका मान्छेले पनि राम्रो नेतृत्व दिन नसकेको कारणले पनि केही वितृष्णा त होला, त्यो आफ्नो ठाउँमा चाहिँ त्यो विश्लेषण गरौँला। तर समग्रमा तपाईँलाई म एउटा कुरा भन्छु, केन्द्रले चाहिने डोल्पामा सिडिओ पठाउने, एसपी पठाउने काम किन गर्नु पर्यो? त्यो प्रदेशलाई दिइदिए त भइहाल्यो। कस्तो किसिमको चाहिने जनशक्ति चाहिन्छ, कतिजना उपसचिव चाहिन्छन्, कतिजना सहसचिव चाहिन्छन्, डिआइजीसम्मको कार्य सम्पादन प्रदेशलाई गर्ने दिनु पर्यो नि, होइन? ती हरेक जिल्लामा कुन ठाउँमा डिएसपी पठाउनुपर्छ, कुन ठाउँमा एसपी पठाउनुपर्छ, कुन ठाउँमा सिडिओ पठाउनुपर्छ, त्यो कुरा त प्रदेशले गर्ने वातावरण मिलाउनु पर्यो, कानुनबाट अधिकार दिनु परेन।
हजुर हजुर सर, अब म थोरै अब संसदको कुरा पनि जोड्न चाहन्छु सर। अहिले अब संसद जति प्रभावकारी हुनुपर्ने थियो त्यति प्रभावकारी हुन सकेको अवस्था छैन। कङ्ग्रेसले चाहिँ आफ्नो भूमिका, आफ्नो जिम्मेवारी कसरी निर्वाह गरिरहेको छ संसदमा? यहाँ पनि अब निर्वाचित प्रतिनिधि हुनुहुन्छ।
अब हाम्रो चाहना के हो भने संसद अत्यन्त महत्त्वपूर्ण एउटा सार्वभौम सत्ता सम्पन्न संसद हो, यो प्रभावकारी हुनुपर्छ।
हजुर।
जनसरोकारका र राष्ट्रिय सरोकारका विषयको बारेमा सरकार र सत्तापक्ष प्रतिपक्ष एकाकार भएर यो राष्ट्रलाई कसरी समृद्धि बनाउने, जनतालाई कसरी सुशासन दिने भन्नेतर्फ नै हाम्रो ध्यान जानुपर्छ। यसमा सहकार्य पनि गर्नुपर्छ, प्रतिपक्षले पनि सहयोग गर्नुपर्छ। काङ्ग्रेस त्यो मानसिकता बनाएर बसेको छ, सहयोग गर्न हामी तयार छौँ। तर सरकारले सहयोग लिन खोजेको जस्तो हामीलाई लाग्दैन। सरकार कता कता भागे जस्तो मलाई त के लाग्छ भन्दाखेरि, म अब धेरैचोटि सांसद भइसकेँ, धेरै अभ्यास भइसक्यो, अहिले मलाई केही पीडाबोध छ।
हजुर।
के पीडाबोध गरिरहेको छु भन्दा, संसदले जन्माएको सम्माननीय प्रधानमन्त्री जस्तो व्यक्ति संसदबाट भागेर हिँड्नु भएको, संसदलाई इग्नोर गर्नु भएको छ।
हजुर।
संसदप्रतिको जवाबदेहिता उहाँको प्राय शून्य जस्तो त नभनौँ, 1-2% भन्दा बढी देखिँदैन। किनभने संविधानको धारा 76(10) मा
हजुर हजुर। जस्तो सर अब सरकार सत्ता पक्षको अनि संसद प्रतिपक्षको भनिन्छ, प्रतिपक्षले पनि त संसदलाई प्रभावकारी बनाउन सकिन्छ नि त। अब प्रतिपक्षले पनि प्रतिशोधी भूमिका निर्वाह गर्यो भने संसद प्रभावकारी हुन्छ त। जनताको आवाज भन्दा पनि अब सरकारले के गर्यो, प्रधानमन्त्रीले के गर्यो, कहाँ गयो भन्ने कुरा बढी आउँछ नि त सर। यसमा अलिकति अब भनौँ न।
यस्तो छ, हामीले त्यो भनेको छैन। कसैको व्यक्तिगत लाइफ उसको आफ्नो हुन्छ, हरेक प्रधानमन्त्रीको पनि हुन्छ, राष्ट्रपतिको पनि हुन्छ, नागरिकको पनि हुन्छ। व्यक्तिगत लाइफसँग हाम्रो सरोकारको विषय होइन।
हजुर हजुर।
तर त्यो पदमा जस्तो राष्ट्रपति एउटा संस्था हो, प्राइम मिनिस्टर एउटा संस्था हो, त्यो संवेदनशीलतालाई त्यो ठाउँमा पुगेको व्यक्तिले त्यो संवेदनशीलतालाई ग्रहण गर्ने क्षमता हुनुपर्छ। त्यसैले म अहिले सांसद छु, मैले जे पनि गर्न पाउँदैन, म एउटा जिम्मेवार जनप्रतिनिधि छु।
हजुर। जस्तो सर अब सरकारको आँखा नपुगेको ठाउँ भनौँ न, त्यस्ता समस्याहरू संसदमा राख्न सकिएको छ त सर? यहाँहरूले चाहिँ भूमिका खेल्नु भएको छ?
अब हामीले त सरकारलाई रचनात्मक सुझाव दिने हो। तपाईँले भने जस्तो जुन ठाउँमा सरकारको आँखा पुगेको छैन, जुन भेगमा चाहिने सरकार पुगेको छैन, एउटा राष्ट्रिय मूलधारमा ल्याउनु पर्ने जो वर्ग, क्षेत्र, प्रदेश छुटेको छ, हिजो पनि केही यी कुरामा कमी भएका कारणले त पुराना दलले पनि हामीले पनि त दण्ड त पायौँ नि त, त्यो स्वाभाविक रूपमा हो।
हजुर हजुर।
त्यो दण्ड त हामीले पायौँ, स्वीकार गरेका छौँ, हामीले आफूलाई करेक्सन पनि गरेर जानुपर्छ भनेर अठोट लिएका छौँ। हो, त्यसैले प्रतिपक्षले पनि त्यहाँ जथाभावी गर्नुपर्छ, हामी प्रतिपक्ष हौँ, हामीले जे पनि गर्नुपर्छ भन्ने अराजकताको हिसाबमा हामीले पनि जानु हुँदैन। त्यो संसदीय एउटा संस्कार हुँदैन। त्यसैले प्रतिपक्ष जति सरकार जवाबदेही छ, प्रतिपक्ष पनि त्यत्तिकै जवाबदेही हो।
हजुर।
यो सिस्टम भनेको प्रधानमन्त्री पद्धति हो र यो बेलायती मोडलकै छ। प्रतिपक्ष, प्रमुख प्रतिपक्ष भनेको स्याडो क्याबिनेट हो, त्यो आफ्नो जवाबदेहिताबाट बाहिर निस्कनै सक्दैन।
हजुर।
स्याडो क्याबिनेट हो प्रमुख प्रतिपक्ष। त्यसैले कङ्ग्रेसले यो कुरालाई अत्यन्त चाहिने गम्भीरताका साथ आफ्नो जिम्मेवारी बुझेको छ। हामी त्यही तरिकाले चाहिने संसदमा प्रस्तुत पनि भएका छौँ, हामीले रचनात्मक सुझाव पनि दिएका छौँ। तर प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले जो संसदप्रतिको जवाबदेहिता लुज गर्नुभएको छ, त्यो गर्नु हुँदैन।
उहाँले त पक्ष प्रतिपक्षलाई संसदमा कन्फिडेन्समा लिने खालले उहाँको भूमिका हुनु पर्यो। किनभने अहिलेको नेता हाम्रो उहाँ हो, प्रधानमन्त्री हो नि हामी सबैको नेता, संस्था हो, नेता हो।
हजुर।
त्यसैले उहाँको भूमिका सबैलाई, संसदलाई, सबै संसद प्रतिपक्ष पक्षलाई कन्फिडेन्समा लिएर राष्ट्रिय निर्माणको लागि अगाडि बढ्ने हो। त्यो उहाँको ताकत बन्छ। त्यो कुरा आउनु पर्यो अहिलेको अवस्थामा भन्ने नेपाली काङ्ग्रेसको चाहना हो। यो कुरामा नेपाली काङ्ग्रेस दृढ छ। हामी सबै कुरामा आलोचना गर्दैनौँ, सही कुराको सूचना दिन्छौँ, आलोचना पनि गलत कुरा गर्यो भने गर्छौँ, सही ट्र्याकमा ल्याउन सचेत पनि गराउँछौँ, रचनात्मक काममा चाहिने सरकारलाई पनि हामी हार्दिकताका साथ सहयोग गर्छौँ।
हजुर।
काङ्ग्रेसले त्यो कुरा बुझेको छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कहिलेकाहीँ तपाईँहरूको मिडियाले पनि मेरा विचारहरूलाई चाहिने राख्ने मौका दिनुहुन्छ, यसको लागि तपाईँलाई तपाईँको सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।